Oh shit. Here we go again.
So hello guys, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हो तपाईँहरूको आफ्नो युट्युबर the MJ world. Hope तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। मैले अस्तिको भिडियो भने जस्तै हप्तामा एक घन्टा भिडियो हाल्छु भनेको थिएँ, त्यही भएर आज पनि म आइसकेको छु। ल, आजको कन्टेन्ट चाहिँ थोरै इन्फर्मेटिभ हुन गइरहेको छ। इन्फर्मेसन भन्दा पनि थोरै कुराहरू सेयर गरौँ, डेनमार्कको अहिले कस्तो भइरहेछ, के भइरहेछ भन्ने कुरामा, होइन त। Let's continue this video. अहिले हालसालै एउटा लेटेस्ट ऊ पनि आएको थियो नि होइन, एउटा न्युजै जस्तो आएको थियो नि होइन, डेनमार्कमा काम छैन, रुम छैन, के जानु डेनमार्क हो कि के भनेर एउटा न्युज पनि आएको थियो, which is completely true है। एकदमै अहिले सत्य हो। अहिले काम पाउन गाह्रो छ, रुम पाउन गाह्रो छ, डेनमार्क आएर पनि के गर्नु जस्तो सिचुएसनमा पुग्नु पनि एकदमै सही कुरा हो। त्यो नकार्न नसकिने कुरा हो, किनभने त्यो हो के अब काम पनि पाएन भने अनि रुम पनि पाएन भने डेनमार्क आएर गर्नु के? पोस्ट पनि एकदमै ठिकै हो। त्यो पोस्ट आउनु पनि जायज नै थियो, एकचोटि आउनु नै पर्ने थियो, आयो पनि होइन। त्यो कुरा चाहिँ एकदमै फ्याक्ट हो है। अहिले त्यसले भनेको छ नि, अहिले रुम पाउँदैन, काम पाउँदैन भन्ने कुरा चाहिँ एकदम 100% ट्रु हो है। अहिलेको डेनमार्कको करेन्ट सिचुएसन हेर्ने हो भन्दाखेरि अहिले यस्तो हाहाकार छ कि, यस्तो हाहाकार छ कि कामै पाउँदैन क्या, नो काम, काम छैन। अनि काम त ल पछिको कुरा, तपाईँ नेपालदेखि डेनमार्क आएर बस्नको लागि रुम धरी पाउनलाई एकदम गाह्रो छ क्या। तपाईँले मान्छे ज्याम कि ज्याम छ, ज्याम कि ज्याम छ, डिमान्डै डिमान्ड छ, अपार्टमेन्टको, रुमको, कामको चाहिँ डिमान्डै डिमान्ड छ, एकदम हाई डिमान्ड छ। तर सप्लाई चाहिँ नुल, न सप्लाई त छँदै छैन। सप्लाई नभएपछि बेरोजगार त हुने भयो, स्कार्सिटी त हुने भयो। त्यही भएर नै त्यो एकदम गाह्रो हुँदै गइरहेको छ। अहिलेलाई चाहिँ यो सिचुएसन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ, एकदमै छ। सो अब म यति कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूलाई म डिमोटिभेट गर्न चाहन्न। जो पनि डेनमार्क आउनु सोच्दै हुनुहुन्छ, म उसलाई डेनमार्क नआइज, आउँदै नआइज पनि भन्न चाहन्न होइन। ल, म उसलाई डेनमार्क आऊ, डेनमार्क एकदम सही छ, डेनमार्क जस्तो देश चाहिँ खतरा देश चाहिँ कुनै नै छैन अहिलेको करेन्ट सिनारियोमा भनेर पनि म भन्न चाहन्न, म भन्दा पनि भन्दिनँ होइन। This video is not made for demotivating the upcoming students अथवा अपकमिङ पिपुल होइन, जो चाहिँ डेनमार्कको बारेमा सोच्दै हुनुहुन्छ, डेनमार्क आउनु सोच्दै हुनुहुन्छ, म उहाँहरूलाई डिमोटिभेट गर्ने सोचले बनाउन गइरहेको भिडियो होइन है। तर तपाईँहरूले अहिलेको यो देशको करेन्ट सिनारियो बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ भनेर यो भिडियो बनाउन गइरहेको छु। त्यही भएर वाच टिल the and, बुझ्नु सक्ने, लिन सक्ने कुराहरू सबै लिनुहोस् यो भिडियोबाट होइन, तपाईँहरूकै लागि फाइदा हुनेवाला छ होइन। Let's start with the accommodation है त, किनभने सबभन्दा सुरुमा आउने भनेको नै, आउने बित्तिकै चाहिने भनेको नै एकोमोडेसन हो क्या। आफू आएपछि एउटा बस्नलाई बास हुनु पऱ्यो नि होइन। आफू आउनलाई एउटा बासै छैन भने त गाह्रो भयो नि यार, हो कि होइन भन्नु नि तपाईँहरू आफै। तपाईँ मरिमरि दुःख गरेर, कति खर्च गरेर, कति रस हुन्छ क्या त्यो तपाईँको भिजा नआउन्जेलसम्म एकदमै रसको काम हुन्छ। मलाई पनि थाहा छ, किनभने म नि त्यही फेजबाट आएको होइन। यता आएर अब भिजा लाग्यो रे, भिजा लागेर बल्ल तल्ल भिजा लाग्यो आहा भन्नु भइरहेको हुन्छ, तर यता आउनलाई अब एकोमोडेसनै छैन। अब अरू देश, प्रायः मोस्ट अफ the देशहरूमा चाहिँ स्टुडेन्टलाई चाहिँ कलेजले नै होस्टेलहरू दिने, एकोमोडेसनहरू मिलाइदिने गर्छन्, तर डेनमार्कमा त्यस्तो छैन है, एकदम रेयर छ। रेयर भन्दा पनि छँदै छैन जस्तो लाग्छ मलाई त, अहिलेसम्म कसैको सुनेको पनि छैन मैले कलेजले एकोमोडेसन मिलाइदिएको भनेर चाहिँ होइन। मोस्टली अहिले आउने भनेको नेल्सबर्गमा हो, त्यही भएर नेल्सबर्गमा त झन् छँदै छैन नै है त। यति कुरा क्लियर हुने कि अहिले एकोमोडेसन पाउनलाई एकदम गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो छ कि एकोमोडेसन पाउनलाई। त्यही भएर म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ लगभग लगभग अफर लेटर आएर भिसा सिजा एप्लाई गर्नु भइसकेपछि चाहिँ एकचोटि के गर्नु भन्दाखेरि भिसा सिजा एप्लाई गरिसक्नु भएपछि नै एकचोटि रुमको लागि बुझ्न थाल्नु। यसो रुम कसरी पाइन सक्छ, के के कारण कहाँबाट खोज्ने हो रुम, कसरी चाहिँ पाइन सकिन्छ होइन, नेपाली ग्रुपहरू छ कि छैन डेनमार्कमा, फेसबुकमा नेपाली ग्रुपहरू छ कि छैन हेर्नुहोस्, त्यस्तोहरूमाबाट नि रुमहरू पाइन सकिन्छ। त्यस्तो यो त रह्यो अब हाउसिङको कुरा। मैले भनेँ नि हाउसिङ चाहिँ कसरी खोज्ने भनेर, यसरी गरेर खोज्नु। त त्यही हो, फेसबुक यताउति गरेर खोज्नुहोस् होइन। किनभने अहिले अब त्यो के अरे वेबसाइटहरूबाट खोज्नलाई एकदम गाह्रो भइसक्यो। वेबसाइटहरूले हत्तपत्त दिँदैन, दिँदैन नै भनिसकेको छ, किनभने they don't recognize our Niels ब्रोकलाई चाहिँ रिकगनाइज गर्दैन उनीहरूले ऊ भनेर, के अरे के भन्छ युनिभर्सिटीको रूपमा जस उनीहरूले जस रिकगनाइज गर्दैन निल्स बोरको डिग्रीलाई। त्यही भएर उनीहरूले स्टुडेन्टहरूलाई, निल्स बोरको स्टुडेन्टहरूलाई हाउसिङको फेसिलिटी चाहिँ नदिने भनेर अस्ति नै नोटिस आइसकेको छ होइन। त्यहाँदेखि धेरै नै गाह्रो पनि भइसकेको छ। त्यही भएर एकोमोडेसन चाहिँ मैले भने जसरी नै अब आफूभन्दा पहिला पहिला आउनुभएको सिनियर दाइ दिदीहरूसँग सकेसम्म कन्ट्याक्ट गर्ने होइन। धेरै धेरै पहिला आउनेहरूले घरै लिएर नि बस्नु भएको छ होइन। उहाँहरूको घरमा अथवा अपार्टमेन्टमा कुनै सेयरिङ रुम पाइन्छ कि भन्ने नै त्यही हो आस अहिलेको प्रेजेन्ट कन्टेक्स्ट हेर्ने हो भने। यो त रह्यो एकोमोडेसन होइन। अब तपाईँ आउनुभयो, एकोमोडेसन पनि मिलाउनु भयो, अनि अर्को हुन्छ जब क्राइसिस। जब क्राइसिसको त के नै कुरा गर्ने हो र यार। जब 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 जबै छैन, कामै छैन। अब बिचरा झन् यो अब जुन चाहिँ जो पनि यो विन्टर इन्टेकमा आउनुहुन्छ नि, विन्टर इन्टेक, उहाँहरूको त म त झन् बिजोग देख्छु क्या। एक त कामै बन्द भइरहेको छ, भर्खर भर्खर आएकोहरूलाई बिचरा अब सेटल भइसकेको हुँदैन, काम चाहिरहेको हुन्छ, पैसा पनि कति नै ल्याउनु है, कति धेरै पैसा ल्याउनु पर्ने भइरहेको हुन्छ, त्यो पैसाले नि कति नै महिना चाहिँ धान्ला भन्ने भएर आउँछ नि त। अनि काम पाइहाल्यो भने चाहिँ एटलिस्ट यता काम चलाउ गर्दै गर्नुहुन्छ होइन, यसो चल्दै गर्छ भन्ने सोच बोकेर आउनु भएको हुन्छ नि त धेरैजना। अनि कामै छैन यार यता त। हामी सुरु सुरुमा आउँदाखेरि नि काम पाउनु त गाह्रो थियो, हामी 2023 मा आउँदाखेरि नि काम पाउनु गाह्रो थियो। हामीभन्दा अगाडि अगाडि आउने दिदीहरूलाई चाहिँ एकदम, दाइ दिदीहरूलाई त काम पाउन धेरै सजिलो थियो भन्नुहुन्थ्यो है उहाँहरूले, उहाँहरूलाई राम्रो थियो भन्नुहुन्थ्यो है, मार्केट ठुलो थियो, कामको लागि मान्छे चाहिन्थ्यो भन्नुहुन्थ्यो। अहिले त हामी आउँदाखेरि ठिक ठिकै थियो, यस एटलिस्ट कामहरू पाइरहेको थियो, फटाफुट्ट यताउता थियो। अहिले त हामी 2023मा आएको, 23देखि अहिले 25 पुग्यो है, कामै छैन भने नि हुन्छ भने क्या। ल पहिला त कस्तो यसो कन्टे दाईहरू हुन्थ्यो होइन, कन्ट्र्याक्टर दाईहरू, यसो आऊ हाम्रो यहाँनिर काम छ, काम गरिदिन्छौ भनेर फोन गर्थ्यो, मेसेज गर्थ्यो। अहिले त हामीले फोन गरेर सोद्धाखेरि पनि काम छैन क्या, त्यस्तो भइसकेको छ क्या। हेर्नुहोस्, अनि नेपालबाट मात्र आउँदैन है यहाँनिर मान्छेहरू, थुप्रो देशबाट आउँछन्, धेरै देशहरूबाट आउँछन्, अरबिक कन्ट्रीहरूबाट पनि टन्नै आउँछन्। अनि पछि यो जति पनि यो वारहरूले सफर भइरहेको हुन्छ नि, असाइलम लिएर बस्नेहरू पनि टन्नै छन्, उनीहरूले गर्दा पनि। अनि मोस्ट अफ the अरू युरोपियन, सानो सानो युरोपियन कन्ट्रीहरू हुन्छ नि, अलिकति गरिब युरोपियन कन्ट्री देशहरू, युरोपियन देशहरू हुन्छ नि, हो त्यहाँबाट पनि आउँछन् डेनमार्कमा, किनभने यहाँनिर हाई स्यालेरी छ, हाई इन्कम छ, हाई लिभिङ स्ट्यान्डर्ड छ, हाई लाइफ छ, हाई फाई लाइफ छ भन्ने हिसाबले नै उनीहरू आउँछन् यहाँनिर, धेरै बेनिफिट्सहरू पाउन सक्छन् भनेर आउँछन्। त्यसले गर्दा पनि हामीभन्दा उनीहरू जसरी नै अब्बलमा पर्छन् क्या, किनभने तपाईँ हामी के गर्छौँ नेपालमा पनि त्यही त हो नि, राम्रोलाई होइन हाम्रोलाई हेर भने जस्तै गर्छन् कि यहाँ पनि। उनीहरूले नि आफ्नो सकेसम्म युरोपियनलाई नै हेर्छन् नि होइन, सकेसम्म युरोपकै मान्छे होस् भनेर हेर्छन्, सकेसम्म उनीहरूले अझ डेनमार्ककै होस् भनेर हेर्छन्, अझ उनीहरूले डेनिस भाषा बोल्न जान्ने मान्छे होस् भनेर हेर्छन् होइन। त्यही हो, त्यसरी नै प्लस पोइन्ट हुन्छ। अनि अहिले जब मार्केट पनि एकदम ध्वस्तै छ, एकदम ध्वस्तै, एकदम ध्वस्तै, एकदम ध्वस्तै। यो चाहिँ एकदम बुझ्नुहोस् कि तपाईँ यो सोचेर चाहिँ नआउनुहोस् कि म जान्छु काम धोस्नु हान्छु पैसा छाप्छु भनेर चाहिँ नसोच्नुहोस्, किनभने त्यो अहिले एकदम इम्पोसिबल जस्तै भइसकेको छ होइन। म तपाईँहरूलाई डिमोटिभेट चाहिँ गर्दिनँ है, किनभने फेरि गाह्रो डेनमार्कमा पनि मात्र नै होइन क्या, अब तपाईँ युके जानुहोस्, युकेमा पनि त्यही हालत छ, अमेरिका जानुहोस्, अमेरिकामा पनि त्यही हालत छ, अथवा यो हालत नभए पनि केही न केही अरू प्रब्लमहरू छ कि अमेरिकामा अथवा युकेमा अथवा तपाईँ कुन चाहिँ कन्ट्री जानुहुन्छ, go to any countries, everywhere you will face the same problem क्या। सबै देशमा यस्तै यस्तै प्रब्लमहरू छ, डेनमार्कमा मात्र नै होइन होइन। त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लागि के बेटर हुन्छ एकचोटि आफैले रिसर्च गर्नुहोस्, आफैले सोच्नुहोस् एकदम। अब जहाँ गए पनि आखिर तपाईँहरूले भोग्नुपर्ने प्रब्लमहरू यही यही नै हो, एकोमोडेसन, काम होइन, खर्च, यही यही नै हो क्या प्रब्लम हुने भनेको तपाईँहरूलाई होइन। त्यही भएर अब तपाईँहरू चाहिँ कसरी के गर्नु भन्दाखेरि आफ्नो लागि के बेटर हुन्छ सोच्नु, यो गर्दा ठिक हुन्छ होला भनेर लाग्छ भने त्यही गर्नु। त्यही हो, आफ्नो रिसर्च गर्नु। तपाईँलाई के गरी म सक्छु जस्तो छ भने चाहिँ आउनुहोस् भन्न चाहन्छु म होइन। सक्दिनँ, मलाई गाह्रो हुन्छ यस्तोरी त भन्ने चाहिँ नआउनुहोस् भन्न चाहन्छु म होइन। तर तपाईँ के गरी आउँदै हुनुहुन्छ, तपाईँहरू आउने मेकअप नै गर्दै हुनुहुन्छ, आउँछु नै भन्ने छ भने चाहिँ एकदम स्ट्रङ मेन्टालिटी बोकेर आउनु होइन, बी स्ट्रङ। अनि पछि अलिकति बढी खर्च बोकेर आउनु, जति खर्च चाहिन्छ त्योभन्दा अलिक बढी नै बोकेर आउनु, सकेसम्म 2-3 महिनालाई एक्स्ट्रा नै बोकेर आउनु, किनभने काम नपाएसम्म त खानु पऱ्यो, बस्नु पऱ्यो होइन। मान्छेको घरमा यत्तिकै फ्रीमा राख्दैन, मान्छेले यहाँ फ्रीमा खुवाउँदैन। त्यति कुरा चाहिँ म भन्न चाहन्छु होइन। सो यस्तै हो है जो कुरा। अब तपाईँहरूलाई म अब योभन्दा बढी बकबक गर्दिनँ। त्यस तपाईँहरूले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। गाह्रो सबै ठाउँमा छ, यो गाह्रो चाहिँ यहाँ छ। एकोमोडेसन र कामको चाहिँ एकदमै धेरै गाह्रो छ क्या अहिले डेनमार्कमा। मेन प्रब्लमै यही हो, त्यही भएर यो दुइटा मात्र मैले एड्रेस गरिदिएँ यो भिडियोमा है। अब रह्यो तपाईँको आफ्नो डिसिजन, तपाईँ आफूले लिने हो होइन त। अनि यति भन्दै नै यो भिडियो चाहिँ म आज टुङ्गाइदिन्छु। तर जाँदा जाँदै म तपाईँहरूलाई के इन्फर्म गर्न चाहन्छु भन्दाखेरि होइन, नेक्स्ट भिडियो चाहिँ रियालिटी चेक हुन्छ है डेनमार्कमा। डेनमार्कमा आउनुभएको 2 वर्ष हुनुभएको एकजनाको म इन्टरभ्यू लिन्छु, उहाँलाई कस्तो छ के छ सबै क्लियरली सोध्छु होइन। अनि बरु कस्तो कस्तो क्वेसन सोध्नु छ तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, म त्यो क्वेसनहरू पनि उसलाई सोध्छु होइन। अनि त्यो उसको एक्सपिरियन्स चाहिँ म सेयर गर्दैछु, तपाईँहरूले यहाँको करेन्ट सिचुएसन चाहिँ तपाईँहरूले अभियसली पत्ता लगाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, मतलब कस्तो छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो अब त्यति भन्दै नै होइन, अर्को भिडियोमै भेटौँ भन्छु। अर्को भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर स्टे ट्युन होइन, च्यानललाई सब्सक्राइब गरिदिनु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन। अनि म यसमा यस्तो इन्फर्मेटिभ मात्र भिडियो हाल्दिनँ यो च्यानलमा। We are planning to make different kinds of video होइन। अस्ति मैले यसो डुलेको भिडियोहरू हालेँ, अब म स्किटहरू पनि बनाउने प्लान गर्दैछु, त्यही भएर स्टे ट्युन, स्टे अपडेटेड होइन। त्यति भन्दै नै अन्टिल एन्ड अनलेस अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई, सी you, Jay Nepal.
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही।